उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने सबैलाई जति सक्नुहुन्छ आफ्नो हातमा छ भने, छैन भने वचन नलाइदिनुहोस् है। सबभन्दा ठुलो कुरो वचनले नहानिदिनु होला। सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न आशीर्वाद दिनुहोस्, सक्नेले सहयोग गरिदिनु होला। धेरै धेरै धन्यवाद सबैलाई, सहयोग गरिदिनु होला। म जस्ता, मेरो छोरा जस्ता धेरै छन्, धेरै पीडित छन्, सम्पत्ति नभएका धेरै छन्, सबैलाई सहयोग गरिदिनु होला।
दिइरहेको उसमा उहाँ आइसकेपछि हामीले निजगढ नगरपालिकाको तर्फबाट चाहिँ हामीले धेरै प्रयास गऱ्यौँ। सिडिओ कार्यालयबाट पनि अब यो बचाउ अभियानलाई चाहिँ हामीले सिफारिस दिनको लागि उहाँ सर्वप्रथम मैसँग नै लिङ्क भएको थियो। त्यसपछि मेयर साहबसँग मैले लिङ्क गराएँ। त्यसपछि हामीले चाहिँ आफ्नै गाउँको होइन, पहिला हाम्रो सुमिना बहिनीलाई पनि हामी आफैले रिस्क लिएर जे हुन्छ हुन्छ आफ्नो गाउँको भनेर मेयर साहबसँग कुरा गरेर हामीले सिफारिस दियौँ। त्यो हिसाबले अब काम गर्दा जाँदा अब हाम्रो रजत भाइ पनि अब यस्तो भइरहेछ, हामीलाई हेर्दाखेरि त राम्रै मान्छे, अझ कतिखेर के हुन्छ थाहा नहुने रहेछ। त्यो हिसाबले हामीले चाहिँ रजत भाइको लागि हामीले आफ्नै रिस्कमा सिफारिस दिएर ल तपाईँ आफै काम गर्नुहोस् होइन भनेर चाहिँ हामीले यो रकम सङ्कलनको लागि हामीले सिफारिस दिएर चाहिँ उहाँले आज चाहिँ एक महिना पुग्यो त, एक महिना नपुग्दै नै अहिले 4-5 लाख रुपियाँ चाहिँ सहयोग हस्तान्तरण गर्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। 10 दिन भयो, धेरै धेरै धन्यवाद छ। र उहाँलाई अब यो मृगौला प्रत्यारोपणको लागि हामीले गर्नुपर्ने सहयोग अझ गर्नेछौँ र निजगढ नगरपालिकाले गर्ने सहयोग त छँदैछ होइन। अब मेयर साहबले पनि अब आफ्नो गाउँको जसरी हामी रिस्क लिन्छौँ भन्ने हिसाबले सिफारिस दिएर उहाँलाई गर्नुभएको छ र उहाँलाई पनि उहाँ अब धेरै रजत भाइको चाहिँ अब स्वास्थ्य लाभको हामी कामना गर्छौँ र अझ अरू के सहयोग गर्नुपर्ने हामी निजगढ नगरपालिका तर्फबाट त गर्ने छँदैछ र हामी व्यक्तिगत तर्फबाट पनि गर्ने हामी बाचा गर्दै यो कार्यक्रम सफलताको शुभकामना दिन्छु। धन्यवाद, नमस्कार।
सानो धन भनेर ठुलो मन गर भने जति पनि नेपालमा हामी कति गरिब पीडितहरू छौँ, कति उपचार गर्न नसकेर पैसाले नपुगेर अकालमा ज्यान जान्छ भने त्यसको लागि थोरै 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ सहयोग गर्दाखेरि हाम्रो घर सम्पत्ति नै सबै जाँदैन। त्यो भएकाले म यति विनम्र अनुरोध गर्न चाहन्छु कि हामीलाई कुनै अन्यथा नसम्झिकन हजुरहरूले जे जति सक्नुहुन्छ सहयोग गरिदिनुहुन्छ, गरिदिनुहोस्, उहाँहरूको ज्यान बचाइदिनुहोस्। उहाँ थप्पा थप्पा भन्दाखेरि समुद्र बन्न चाहन्छ, त्यो समुद्र बनेपछि सबैको उद्धारै हुन्छ भन्ने मलाई लागेर म यो संस्थामा आबद्ध भएर चाहिँ अगाडि बढिआएँ।
पनि त्यस्तै पीडितमा छ। उहाँ भाइलाई चाहिँ नि अचानक आज चाहिँ नि यस्तो रोग लागेर चाहिँ नि यस्तो उसमा हुनुहुन्छ। उहाँलाई चाहिँ नि बचाउ अभियान कार्यक्रममा लाग्दाखेरि हामीले अरू पनि त्यस्ता व्यक्तिहरू हाम्रो 9 नम्बरमा धेरै छन्। त्यस्ता कार्यक्रमहरूमा जो तपाईँहरूलाई चाहिँ नि हामीले कन्ट्याक्ट गर्दाखेरि डाइरेक्ट चाहिँ नि त्यो समूह मार्फत चाहिँ नि लिङ्क गर्नु पाए धेरै खुसी हुन्थ्यो। हामीले चाहिँ नि अहिले अब चाहिँ नि बुद्धिमान कार्की यसको यो संस्थाको अध्यक्ष भनेर चाहिँ नि हामीले थाहा पायौँ बल्ल। र यो टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै सङ्घर्ष गरेर आज चाहिँ नि अल नेपाल नै होला सायद चाहिँ नि यसको कार्यक्रम, उहाँहरूले चाहिँ नि यस्तो कार्यक्रम अभियान ल्याउनु भएको छ। उहाँहरूलाई हामीले सक्दो हाम्रो नगरपालिकाको तर्फबाट या चाहिँ नि गाउँ के अरे निजगढ नगरपालिका सबै ठाउँबाट चाहिँ नि हामीले सहयोग गर्न उहाँहरूलाई चाहिँ नि हामी धेरै सहयोग गर्नेछौँ। र यस्ता अभियानहरूमा लाग्दै जाँदाखेरि हाम्रो युवाहरूले पनि हामीहरूलाई पनि टोलवासीलाई पनि हामीले छिटो छिटो कसरी हुन्छ जानकारी गरेर 2 घन्टा अगाडि भए पनि हामीले केही रकमहरू चाहिँ नि बुझाउनु पायो भने उहाँहरूको स्वास्थ्यहरूलाई चाहिँ नि हामीले केही चाहिँ नि उ गर्न बचाउन सकिन्छ। त्यस्ता कार्यक्रमहरूलाई चाहिँ नि हामीले गर्नु भनेको आज हाम्रो यति रकम उ गर्नु भनेको सायद 9 नम्बर वडामा सबैभन्दा ठुलो रकम उहाँले चाहिँ नि अहिले हस्तान्तर गर्दै हुनुहुन्छ यस संस्थाले। यो संस्थालाई धेरै धेरै धन्यवाद।
धन्यवाद व्यक्त गर्दछु। अब यो संस्थाले त अब यो पढाएर भन्दा पनि मलाई चाहिँ के खुसी लाग्यो भने यो संस्थाले यो रजत भाइको अथवा दिदीले भने जस्तो तलको अनि यहाँ हाम्रो यानबहादुर सरको मेरै घर छेउमा हुनुहुन्छ चन्द्रकला तिमल्सिना, उहाँको पनि दुईटै खुट्टाहरू नचल्ने यस्तो यस्तो कार्यक्रममा सहयोग गर्नको लागि चाहिँ हाम्रो निजगढ नगरपालिका तथा अब हाम्रो वडाबाट जे सहयोगको सहयोग हामी पनि गर्दैछौँ त्यसमा र निरन्तरको लागि चाहिँ धन्यवाद।
सूचना र मनोरञ्जनको लागि नमुना खबर टिभी सदैव तपाईँको साथमा। कृपया हामीलाई सब्स्क्राईब गर्न नभुल्नुहोला।
दर्शकबिन हार्दिक नमस्ते अनि धेरै धेरै स्वागत गर्न चाहन्छु। म पवन भगीरथ।
यतिखेर म निजगढ नगरपालिकाको यो वडा नम्बर 9 ठाडो लाइनमा आइपुगेको छु र आज म विशेष एउटा भिडियो थोरै दुखद अनि सुखद, दुखद यो किसिमले छ कि एउटा पढ्ने उमेरमा, सानै उमेरमा दुइटै मृगौला फेल भइसके पश्चात अहिले ठुलो पीडामा हस्पिटलमा छटपटाइरहनुभएका, उपचारको आर्थिक अभावको कारणले हस्पिटलमा छटपटाइरहनुभएका रजत खड्का, जो चाहिँ धेरैले चिन्नुहुन्छ र उहाँलाई बचाउनको निमित्त एकता स्वयंसेवक नेपालद्वारा सञ्चालित रजत खड्का बचाउ अभियान नगद सहयोग हस्तान्तरण कार्यक्रमको हामी भिडियो बनाउँदैछौँ र भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सकिन्छ तपाईँले सहयोग गर्नुहोला, सकिँदैन तपाईँले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यही विषयमा सेरोफेरोमा रहेर हामी एउटा भिडियो बनाउन गइरहेका छौँ र यो कार्यक्रममा हाम्रा मृगौला पीडित जो चाहिँ लगभग लामो समयदेखि तपाईँले सुनिरहनु भएको छ, सामाजिक सञ्जालमा पनि देखिरहनु भएको छ, अहिले उहाँ घरमा आउनुभएको छ। उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। आउनुहोस् अब क्रममा यो कुराकानी तपाईँले भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। भाइलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
भाइले चिन्नु भएको छ नि है?
चिनेछ।
त्यही त, अब लामो समय भयो। यो कहिलेदेखि यस्तो हुन थालेको हो?
मेरो माघभन्दा 2-3 दिन, माघ 1 गते होइन, पुस 28 गतेतिर म 76 सालमा पुस 28 गतेतिर मलाई सास फेर्न गाह्रो भएको थियो सुत्दाखेरि, अनि सास फेर्न गाह्रो भयो।
उता उता हेरेर है।
त्यसपछि यहीँको मेडिकलमा चेक गराउँदाखेरि अनि यहाँ चाहिँ हुँदैन, सायद मुटुको समस्या होला, तिमी सिएमसी जाऊ, राति नै जाऊ भन्नुभयो।
हजुर
त्यसैले म त्यही दिन राति नै चितवन मेडिकल जाँदाखेरि चाहिँ अनि उहाँहरूले चेकअप गर्दाखेरि सुरुमा न्युमोनियाको शङ्का गर्नुभएको थियो।
हजुर
त्यसपछि रगतहरू चेक गर्दाखेरि चाहिँ मेरो अब क्रेटिनाइनहरू बढेको देखियो, अनि चाहिँ किडनीले काम गरेको छैन भनेर उहाँहरूले त्यतिखेर भनेपछि थाहा भएको।
हजुर। लगभग एक वर्ष हुन थाल्यो, एक वर्ष बढी भयो।
एक वर्ष बढी भयो, माघ 1 गते थाहा भएको।
यो अन्तरालसम्म अहिलेसम्म के के भयो, के के हुन बाँकी छ? अपरेसन त हुन बाँकी नै छ क्यारे होइन?
हजुर
अनि घराइसी आर्थिक अवस्था कमजोर भएकै कारण अहिलेसम्म रोगसँग लडिरहनु भएको छ होइन?
हजुर।
अनि अहिले चाहिँ यो हाम्रो रकम लगभग 4 लाख रकम चाहिँ रकम सहयोग हस्तान्तरण हुँदैछ यो एकता स्वयंसेवक नेपालद्वारा। के भन्न चाहनुहुन्छ उहाँहरूलाई, के भन्न चाहनुहुन्छ? र हाम्रो भिडियो हेरिरहनुभएका आम दर्शक धेरैजनाले शुभचिन्तकहरू हुनुहुन्छ, निजगढवासी अथवा स्वदेश तथा विदेशमा रहनुभएका र सहयोग गर्ने आदरणीय सम्पूर्ण महानुभावहरूलाई यो भिडियो मार्फत केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त धन्यवाद दिन चाहन्छु यहाँहरू सबैलाई जो पैसा उठाउन हिँड्नुभएको छ, यहाँको अध्यक्षहरू जो पनि हुनुहुन्छ, बुद्धिमान सरलाई पनि धेरै धेरै धन्यवाद। यो रोग यत्तिकै केही चिज खाएर केही चिज भएर लाग्ने रोग होइन, यो जसलाई पनि लाग्न सक्छ। ब्लड प्रेसर, सुगर, टिबी जुन पनि कारणले लाग्न सक्छ। मलाई ब्लड प्रेसरले कारणले भएको रहेछ, त्यसैले प्रेसरले कारणले भएको रहेछ, त्यही भएर थाहा हुँदैन आफ्नो हेल्थ चेकअप।
ए प्रेसरको कारणले भएको रहेछ है।
अब हामी नेपालीहरू केही गाह्रो नभएसम्म हस्पिटल जाने बानी छैन, त्यही भएर नि थाहा हुँदैन, ढिलो भएपछि थाहा हुन्छ। त्यही भएर यस्तो बेलामा अब आर्थिक अवस्था कमजोरै छ मेरो पनि, यस्तो बेलामा सरहरू आइदिनु भयो, हेल्प गरिदिनु भयो उहाँहरूले। यति अब योभन्दा अगाडि पनि
कति जति खर्च गरिसक्नुभयो तपाईँहरूले अहिलेसम्म?
15 लाख
15 लाख सिद्धिसक्यो। अब अझै कति जति लाग्ने जति अनुमान छ?
अब अस्ति टिचिङ हस्पिटल सरले बोलाउनु भएको थियो, अनि मम्मीको र मेरो चाहिँ ब्लड म्याच भएको छैन, प्लाज्माबाट गर्नुपर्छ।
ए मृगौला दिनुभयो भने चाहिँ मम्मीले दिने कुरा छ है।
हजुर, मम्मीले दिने कुरा छ र मम्मीको चाहिँ रगत र मेरो रगत मिलेको छैन, त्यही भएर अब त्यो समय पनि धेरै लाग्छ, खर्च पनि धेरै लाग्छ भन्नुभएको छ। अनि पहिला जुन हामीले टेस्टहरू गरेको थियौँ, त्यो अब ब्लड क्रस म्याचहरू गरेको थियौँ, त्यो फेरि लकडाउनको कारणले धेरै टाइम बितिसकेको हुनाले फेरि त्यो गराउनु पर्ने भएका कारणले फेरि अरू धेरै खर्च लाग्ने, तबसम्म डायलिसिसकै भरमा बस्नुपर्ने र ट्रान्सप्लान्टको लागि अझ समय कुर्नुपर्ने भएको कारणले झन् अलि अप्ठ्यारोको स्थिति आएको हो। त्यही भएर
रजतजी, अब हामी अन्तिममा जाँदा जाँदै स्वदेश तथा विदेशमा रहनुभएका हाम्रो भिडियो हेरिरहनुभएका आम दर्शक महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर सर्वप्रथम सहयोग गरिदिनु हुने दाजुभाइ दिदीबहिनी विदेशमा स्वदेशमा हुनुभएका सबैजनालाई मेरो तर्फबाट धन्यवाद। र यस्तो रोग लागेको जो कोहीलाई पनि तपाईँहरूले खुन पसिनाले कमाउनु भएको पैसा जति सक्नुहुन्छ पठाइदिनु भएको छ। सेवा नै धर्म हो।
धर्मले नै अब मान्छेको पहिचान हुने हो। अब तपाईँले 1 रुपियाँ 2 रुपियाँ जति सक्नुहुन्छ त्यति पठाउनाले नै यहाँ कसैको जीवन बाँचिरहेको छ भनेदेखि त्यो नै तपाईँको लागि धर्म हो, त्यो नै तपाईँले मन्दिरमा चढाए सरी नै हुन्छ। त्यही भएर म जस्तै म त छु नै, मलाई नै गरिदिनु भयो, अरू पनि गर्न सक्नुहुन्छ। के कति लाग्छ हजुरहरूकै आश हो। अनि म जस्तै अरू पनि कोही हुनुहुन्छ भनेदेखि त्यसरी झिझक नमानिदिनु होला।
अझै पनि
सक्नुहुन्न आशीर्वाद दिनुहोस् होइन, भगवान्सँग प्रार्थना गरिदिनुहोस्, सक्नुहुन्छ आफूले सकेको थोरै सहयोग गरिदिनुहोस्। त्यति नै भन्दै अब त्यति नै
तपाईँ बाँच्न चाहनुहुन्छ, सकेको सहयोग सबैले गरिदिनु भन्न चाहनुहुन्छ है।
त्यही त।
हुन्छ, यो गाह्रो अवस्थामा पनि मैले हजुरको समय लिएँ है। समय र समाजको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, जो मृगौला पीडित विगत लामो समयदेखि मृगौला पीडित भाइ रजत खड्काको कुराकानी दुखेसो तपाईँमाझ मैले राखिसकेको छु। तपाईँले सुनिसक्नु भएको छ। अबको क्रममा भने म मृगौला पीडित रजत खड्काको मम्मी यतिखेर मसँग हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गर्न गइरहेको छु। मम्मी नमस्ते।
हजुर नमस्कार।
मम्मी, आज नगद हस्तान्तरण कार्यक्रम हुँदैछ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त धेरै धेरै धन्यवाद। त धन्यवादको शब्द त धेरै सानो छ होइन, कस्तो अब अप्ठ्यारो परेको बेलामा सहयोग गर्नुभयो। धेरै पहिला पनि गर्नुभएको थियो। मेरो यहाँ दाजुभाइ छरछिमेकी टोल छिमेकी सबैजनाले सहयोग गर्नुभएको थियो, पुगेन, धेरै खर्च भयो, मेरो आर्थिक स्थिति धेरै कमजोर, त्यही भएर धेरै गाह्रो भयो। कसले बचाइदिएला मेरो छोरालाई, कहाँबाट कसरी चाहिँ ट्रान्सप्लान्ट गर्ने होला, के गरी गर्ने होला भन्ने धेरै गाह्रो भएको थियो। कहाँबाट उहाँको सहयोग पाइयो। बुद्धिमान कार्की सर हुनुहुन्छ, उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद। यो टोल टोलमा सहयोग उठाउन हिँड्ने नानी बाबुहरूलाई धेरै धेरै धन्यवाद।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
हजुर
छोरालाई त जसरी नै बचाउनुपर्छ, सबैजनाले सहयोग गरिरहनु भएको छ होइन, हामी पनि आशीर्वाद दिन चाहन्छौँ।
हजुर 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 हजुर
जाँदा जाँदै हाम्रो भिडियो हेर्नुहुने स्वदेश तथा विदेशमा रहनुहुने छरछिमेक इष्टमित्र आफन्तजनहरूलाई यो भिडियो मार्फत तपाईँ के आग्रह गर्न चाहनुहुन्छ?
हजुर हजुर उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने सबैलाई जति सक्नुहुन्छ आफ्नो आफ्नो छ भने, छैन भने वचन नलाइदिनुहोस् है। सबभन्दा ठुलो कुरो वचनले नहानिदिनु होला। सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न आशीर्वाद दिनुहोस्, सक्नेले सहयोग गरिदिनु होला। धेरै धेरै धन्यवाद सबैलाई, सहयोग गरिदिनु होला। म जस्ता मेरो छोरा जस्ता धेरै छन्, धेरै पीडित छन्, सम्पत्ति नभएका धेरै छन्, सबैलाई सहयोग गरिदिनु होला।
हुन्छ मम्मी, यहाँलाई गाह्रो भएको छ, सम्हालिनु होला।
हजुर हजुर
सबैजनाले रजत खड्कालाई बचाउनको निमित्त हामी अहोरात्र खट्नेछौँ, खटिरहेका पनि छौँ होइन।
हजुर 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 धेरै धेरै धन्यवाद हजुरहरूलाई।
सहयोग गर्नुहुने सम्पूर्णलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यहाँको छोराको शीघ्र स्वास्थ्य लाभको म कामना पनि गर्न चाहन्छु है त मम्मी।
हजुर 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 धेरै धेरै धन्यवाद हजुर, धेरै धेरै धन्यवाद।
दर्शकबिन, मैले उहाँको मम्मीको दुखेसो कुराकानी पनि तपाईँमाझ राखिसकेको छु। यहाँहरूले हेरिरहनु भएको छ। अब भने म एकता स्वयंसेवक नेपालमा खटिएर उहाँलाई रकम यो आज हस्तान्तरण गर्नुको श्रेय भनेको एकता स्वयंसेवक नेपाललाई जान्छ र उहाँका टिम लिडर पनि हुनुहुन्छ यतिखेर मसँग जीवन सुनुवार भन्नुभयो होइन, जीवन सुनुवार मसँग हुनुहुन्छ। यो कार्यक्रम भइरहँदाखेरि तपाईँलाई पनि केही शब्दहरू केही भन्न मन लागेको कुराहरू छन् भने कृपया भनिदिनुहोस् न।
सर्वप्रथम त रजत भाइलाई सहयोग गर्न पाउँदा धेरै धेरै खुसी छौँ हामी। यहाँ हामी त मेडिटेसन हो, विचार त भन्छन् होइन, बिचमा रहने मान्छे। सबभन्दा सर्वप्रथम संस्था आबद्ध, संस्थामा यो संस्थामा आबद्ध रहेर काम गर्न पाउँदा र यो संस्था खोल्नुहुने बुद्धिमान कार्कीज्यूलाई पनि र बुद्धिमान कार्कीज्यूले धेरै मैले थाहा पाउँदा धेरैजनाको उद्धार गरिसक्नु भएको रहेछ, सहयोग गरिसक्नु भएको रहेछ। त्यसै कारणले उहाँको पछि लागेर म पनि अहिले सहयोग सङ्कलन गरेर सहयोगी हुँदै हिँडिराखेको छु। मलाई पनि यो राम्रो कार्य लागेर आजदेखि म सधैँ निस्वार्थ सहयोगको भावना बोकेर निस्वार्थ सहयोग गरेर हिँडिरहनेछु। एकदम खुसी लागेको छ सहयोग गर्न पाउँदा।
जो सहयोग गर्न पाउँदा उहाँको कसैको उपचारमा छटपटी भएर होइन जीवन र मरणको दोसाँधमा बसिरहेका पीडितहरूलाई सहयोग गर्न पाउँदा तपाईँ खुसी व्यक्त गर्न चाहनुहुन्छ।
हजुर हजुर, खुसी।
हुन्छ, यहाँलाई समय र समाजको लागि धेरै धेरै धन्यवाद है त।
हस्।
दर्शक पनि उहाँ हुनुहुन्थ्यो यो सहयोग सङ्कलन अभियानका टिम लिडर हाम्रा जीवन सुनवारजी। यतिखेर भने म आज यो एकता स्वयंसेवक नेपालका अध्यक्ष बुद्धिमान कार्की, उहाँले लामो समयदेखि यस्ता गाउँ समाजमा रहेका दुखी पीडित असहायहरूलाई धेरै सहयोग गर्दै आइरहनु भएको छ र उहाँसँग पनि म छोटो मिठो कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद। नमुना खबर टिभी हेरेर बसिरहनुभएका आम दर्शकमा र सर्वप्रथम त नमुना खबर टिभीलाई मेरो धेरै धेरै धन्यवाद छ, तपाईँहरूले यति सहयोग गरिदिनु भएकोमा र अझै पनि सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। हाम्रो रजत खड्का बचाउ अभियान एकता स्वयंसेवक नेपालद्वारा सञ्चालित यो अभियानलाई सम्पन्न पार्नको लागि हामी सम्पूर्ण टिम खटिरहेका छौँ र उहाँको जीवनको सफलताको कामना गर्दछु। र हजुरहरूले हजुरहरूको घर दैलो कार्यक्रम हो हाम्रो यो, कुनै तपाईँहरूसँग पैसा लिएर बेलुका बियरका बदलसँग बस्ने कार्यक्रम होइन। यो कसैको ज्यान बचाउनका लागि हामीले संस्था खोलेको हौँ र उद्धारको लागि हामी हिँडिरहेका छौँ। यसमा हजुरहरूले जे जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, सक्नुहुन्छ भने सक्नुहुन्न आशीर्वाद दिनुहोस्, माइन्ड नगरिदिनुहोस्, यो पेसै यो नभनिदिनुहोस्, फेसनै भयो नभनिदिनुहोस्, जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। यसैमा हजुरहरूलाई धन्यवाद छ। धन्यवाद, नमस्कार।
अन्तमा के जाँदा जाँदै केही विशेष आग्रह गर्न चाहनुहुन्छ हाम्रा आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई?
विशेष आग्रह मेरो यही हो, मैले अघि पनि भने, जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। कसैको ज्यान बच्छ 20 रुपियाँले भने एक खिली सूर्य चुरोट खाँदा 20 रुपियाँ सकिन्छ भने एक टिप नखानुहोस्। त्यो 20 रुपियाँ एउटा बिरामीलाई 20 रुपियाँले तपाईँको उसको ज्यान बच्छ भने 20 रुपियाँ सहयोग गर्दा केही बिग्रिँदैन। त्यो भएकाले जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। जाँदा जाँदै म यही भन्न चाहन्छु, यो मेरो एकता स्वयंसेवक समाज नेपाल चाहिँ हजुरहरूको लागि अग्रसर भएर लागिरहेको छ। कोही हुनुहुन्छ पीडितहरू भने सम्पर्क मेरो त्यहीँ छ, यसमा फोन कल गर्न सक्नुहुनेछ। हजुरहरूको लागि म यतिमै आभारी व्यक्त गर्दछु। धन्यवाद।
हुन्छ, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, तपाईँमाझ मैले यो भिडियो राखेँ, यो भिडियोलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा जाँदा जाँदै म यहाँहरूमाझ आदरणीय सम्पूर्ण स्वदेश तथा विदेशमा छरिएर रहनुभएका मेरा आफन्तजन इष्टमित्रहरूलाई मेरो तर्फबाट पनि के आग्रह गर्न चाहन्छु भने, रजत खड्कालाई बचाउनको निमित्त तपाईँले जे जति सहयोग गर्नुभयो र उहाँहरू अभियानमा जोडेर तपाईँले सकेको जे जति सहयोग गरेर तपाईँले सहयोग गर्नुभयो, सहयोगी मनहरूप्रति मेरो आफ्नो व्यक्तिगत तर्फबाट र एकता स्वयंसेवक नेपालको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यदि अझै पनि उहाँलाई बचाउनको निमित्त धेरै खर्च लाग्ने भन्ने उहाँहरूको गुनासो हामीले सुनिसकेका छौँ र तपाईँले सक्नुहुन्छ तपाईँ अझै पनि सहयोग गर्नुहोला। सकिँदैन भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनको लागि यहाँहरू समक्ष म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्ता पीडित जो चाहिँ नेपालमा धेरै अहिले नेपाल एक त गरिबीको रेखामुनि रहेको राष्ट्र हो, जहाँ चाहिँ अहिले बाँच्ने इच्छा हुँदाहुँदै एउटा आर्थिक अभावको कारणले हस्पिटलमा छटपटाएर बस्नुपर्ने अवस्था छ र पैसाकै अभावकै कारणले मृत्युवरण गर्नुपर्ने अवस्था पनि छ। र यस्ता व्यक्तिहरूलाई उहाँहरू एउटा पुलको भूमिका निभाएर उहाँहरूको जति सम्मान गर्दा जति मैले प्रशंसा गर्दा पनि कमै हुन्छ। उहाँहरूलाई पनि म उच्च सम्मान गर्दै जसले जोडिएर यो यतिको आज यो 4,02,665 रुपियाँ सहयोग हस्तान्तरण सहयोग रकम आज हस्तान्तरण भएको छ, सहयोगी मनहरूप्रति मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो टिममा जोडेर अहोरात्र खटेर स्वयंसेवकको भूमिका निर्वाह गर्नुहुने आदरणीय सम्पूर्ण स्वयंसेवक साथीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यो सहयोग नगद सहयोग हस्तान्तरण कार्यक्रममा चाहिँ क्यामेरामा करण तमाङको साथमा म प्रस्तुता पवन भगीरथ पनि बिदा हुन्छु। हवस् त, नमस्ते।